सडक हिजो जस्तो आज छैन र भोलि पनि यस्तो रहँदैन। दर्शकवृन्द नमस्कार, म नारायण शिवकोटी। सडक क्षेत्रमा देखेका विभिन्न समस्याहरूलाई आज कार्यक्रम हाम्रो सडकमा म देखाउनेछु। देख्न सक्नुहुन्छ, केही दिन अगाडि पानी परेको थियो। पानी परेको
बोलेको।
कारणले धुलो उड्न कम भइसकेको थियो। फेरि हिजो र आज प्रचण्ड घाम र गर्मी लागेको छ। सडकमा सवारी दौडिरहँदा धुवाँ र धुलोले प्रत्यक्ष समुदायमा असर पुग्न सक्ने भएकाले यसतर्फ पनि तपाईँले हिँड्दा आँखामा चस्मा र मुखमा मास्कको प्रयोग गरेर आफ्नो स्वास्थ्यलाई बचाउनु हुन पनि आज कार्यक्रम हाम्रो सडकमा अनुरोध गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता नारायण शिवकोटी। यहाँ देख्न सक्नुहुन्छ सडकमा यति बेला पूर्व पश्चिम महेन्द्र राजमार्ग शिवसताक्षीका झिलझिले र जुनामारी दुवैतर्फका चारवटा पूर्व पश्चिम दुवैतर्फका बस स्ट्यान्ड सडक निर्माणका क्रममा जयमा कालिका कनेक्सन पालिका सम्बन्धित निकायका मातहतका व्यक्तिहरू र सवारी साधन र प्राविधिक मित्रले हटाइसक्नु भएको अवस्था रहेको छ। यो सडक सबैको साझा सडक सधैँ सधैँका लागि छिटो छरितो सुविधा सम्पन्न बनाउनका लागि, नागरिकको सुविधाका लागि, सवारी चालकको सुविधाका लागि र सवारी साधनलाई छिटो र सही तरिकाबाट गन्तव्यमा पुर्याउनका लागि सरकारले एसियाली विकास ब्याङ्कबाट यो सडकलाई विस्तार गर्ने काम गरिरहेको छ। तपाईँलाई म देखाउँदैछु, झिल्लेको पश्चिम बस स्ट्यान्ड उत्तरतर्फ रहेको छ भने म पूर्व बस स्ट्यान्डतर्फ गइरहेको छु। यति बेला देख्न सक्नुहुन्छ र कहाँबाट हेर्दै हुनुहुन्छ भने हाम्रो भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला। हिजो तपाईँ दौडिरहेको सडकको वातावरण अवस्था र आजको सडकको वातावरण र अवस्था धेरै परिवर्तन भएको छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ सडक विस्तारको क्रममा कामको गति रफ्तार शैलीमा अगाडि बढिरहेको पनि हामी तपाईँलाई जानकारी गराउन चाहन्छौँ। वसन्त ऋतुको आगमनको समय रहेको छ। वसन्त ऋतुले बोटबिरुवाका पातहरू, सुकेका पुराना पातहरू झरेर नयाँ नयाँ पलाउने क्रम बढ्दै गइरहेको छ। आइरहेको 2082 साललाई स्वागत गर्दै देश विदेशमा छरिएर रहनुभएका सम्पूर्ण तमाम नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै तपाईँले चिताएका हरेक कुराहरू पुरा हुन सकुन् यही कामना गर्न चाहन्छु। र यहाँ देख्न सक्नुहुन्छ, भिडियोमा हामीले बारम्बार भिडियोलाई बनाएका थियौँ कमल फुल। यति बेला कमल फुलको नाम निशाना छैन यहाँनिर। यहाँ सडक निर्माणको क्रममा रहेको छ र परेको पानी यहाँ सडक नजिकै खाल्टामा जमेको अवस्था पनि रहेको छ। तपाईँलाई जानकारी गराउन चाहन्छु। यहाँ बसको पर्खाइमा रहनुहुने स्थानीयहरू पनि देख्न सक्नुहुन्छ। आफ्नो कामको व्यस्तताको समयको बावजुद पनि आफ्नो काममा अगाडि बढिरहनु भएको छ। सबैजना हेर्नुहोला। र दुई दिन अगाडि पानी परे पनि सडकमा फेरि धुलो उड्न सुरु गरिसकेको छ। यसतर्फ जयमा कालिका कनेक्सन प्रणालीको समयमा आफ्नो गम्भीर ध्यान आकर्षण सडकमा उडिरहेको धुलोलाई पानीको प्रयोग गरेर भिजाउने काममा आफ्ना सम्बन्धित मातहतका निकायलाई निर्देशन दिन पनि म जयमा कालिका कनेक्सन प्रणालीलाई अनुरोध गर्न चाहन्छु।
पढाइयो नि त के भन्छ त?
गर्मीको समय रहेको छ, हावाहुन्डरीले आग लागेका घटनाहरू बढाइरहेको अवस्था रहेको छ। यस्तो अवस्थामा तपाईँ अभिभावकजीहरूले सलाई, लाइटर, आगो उत्पादन हुने र कोर्दाखेरि आगो बल्ने सामग्रीहरू चाहिँ नानी बाबुको पहुँचबाट टाढा राख्न, नदेख्ने र नबेच्ने ठाउँमा राख्न पनि आवश्यक रहेको छ। आग लागेको कारणले हाम्रो देश नेपालमा हरेक वर्ष अरबौँ रुपियाँका क्षतिहरू हामीले हेर्दै, देख्दै, सुन्दै, पढ्दै र निहालेर हेर्दै आइरहेका छौँ। यसलाई पनि सबैको गम्भीर ध्यान आकर्षण हुन आवश्यक रहेको छ। यहाँ देख्न सक्छौँ यति बेला सडकमा दौडिरहेका सवारीले धुलो उडाइरहेको छ। त्यसैले हामी टाढा टाढासम्म गइरहँदा हतारिँदै गइरहेको समयमा हामीलाई यो सडकमा उडेको धुलोले प्रत्यक्ष रूपमा असर पुग्ने भएकाले हामी हिँडिरहँदा आँखामा चस्माको प्रयोग र मुखमा मास्कको प्रयोग गर्न पनि आवश्यक रहेको छ। यहाँ देख्न सक्नुहुन्छ पहिलाको बस स्ट्यान्ड र अहिलेको बस स्ट्यान्डमा धेरै फरक भएको छ, परिवर्तन हुँदै गइरहेको छ। परिवर्तन गर्नका लागि यहाँका कलपरेलाई भत्काएर उत्तरतर्फ राखिएको अवस्था देख्न सक्छौँ, जहाँ बयरको बोट पनि रहेको छ।
खबरदार, डाइभर्सनको काम भइरहेको छ। फोहोर मैला चाहिँ डस्टबिनमै हालौँ भन्न चाहन्छु। यहाँ चाहिँ शिवस्ताक्षी नगरपालिकाले शिवस्ताक्षी नगर क्षेत्रभित्रका सबै बजारहरूमा केही हप्ता अगाडि वितरण गरेका डस्टबिनहरू यहाँ देखाउन चाहन्छु म। यहाँ देख्न सक्नुहुन्छ, फोहोर मैला चाहिँ डस्टबिनमै हालौँ, फोहोर मैलाको व्यवस्थापन गरौँ भन्न चाहन्छु। र यति बेला यहाँ बस स्ट्यान्ड छैन, तपाईँहरूले देख्न सक्नुहुन्छ। हामीले यो सडकका विभिन्न गतिविधिलाई हाम्रो च्यानलमा देखाउँदै आएका छौँ। पहिलेको बस स्ट्यान्ड यहाँ छैन, बिल्कुल छैन। इतिहास र संरचना परिवर्तन हुँदै गइरहेको छ भने तपाईँका नजरहरू, तपाईँका सोचहरू र तपाईँका हरेक क्रियाकलापहरू पनि परिवर्तन हुन आवश्यक रहेको छ। यहाँ हेर्नुहोस्, अहिले यो बस स्ट्यान्ड भत्काइसकेपछि यहाँ पूर्व बस स्ट्यान्डको अवस्था यस्तो देखिएको छ। यहाँ सवारी पर्खेर महानुभावहरू पर्खिएर बसिरहनु भएको छ। बस्नको लागि ठाउँ छैन, यहाँ उभिरहनु भएको छ भने पुरानो बस स्ट्यान्ड चाहिँ उतातर्फ साइड लगाइएको छ मेसिनरी औजार र प्राविधिक मित्रले। हामी तपाईँलाई देखाउँछौँ, इतिहास परिवर्तन हुँदैछ, अदल बदल हुँदैछ। यो नक्सा सडकको हो, यो नक्सा बाटोको हो, यो अवस्था माटोको हो। यही माटोको अवस्था र संरचना परिवर्तन हुँदै गइरहँदा तपाईँका मनमा पनि लागिरहेको अन्तरङ्ग कुराकानीलाई हामीले कमेन्ट गर्न भ्याइरहनु भएको छैन भने अवश्य कमेन्ट गरिदिनु होला। तपाईँहरूका कमेन्टको उत्तर हामी भिडियोमा जवाब दिनेछौँ, जुन जवाबले गर्दा तपाईँको जीवन र तपाईँका पाइलाहरू अगाडि र सही दिशामा अगाडि बढ्न मार्गदर्शन गर्न सकोस् भन्न चाहन्छु। यहाँ देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू, आज कार्यक्रम तपाईँलाई कस्तो लागिरहेको छ? यो कार्यक्रम हरेक समुदायको कार्यक्रम हो। यहाँ देख्न सक्नुहुन्छ फलामको रथ, यहाँ देख्न सक्छौँ पूर्व बस स्ट्यान्ड। पूर्व बस स्ट्यान्डको संरचना यस्तो अवस्थामा, यो अवस्था व्यवस्था परिवर्तन गर्न देशभक्ति युवा नेताहरू काठमाडौँ सहरमा आन्दोलनमा होमिएका छन्। के आन्दोलनले नेतृत्व र व्यवस्था र अवस्था परिवर्तन गर्ला त? त्यो त हेर्न बाँकी नै रहेको छ। दर्शक महानुभावहरू, आजको कार्यक्रम तपाईँलाई कस्तो लागिरहेको छ सबैजनाले हेर्नुहोला। पूर्व बस स्ट्यान्डका संरचनाहरू यस्तो अवस्थामा रहेको छ। यो वसन्त ऋतुको समय हो। यो ऋतुमा नयाँ नयाँ सोच, नयाँ नयाँ जाँगर, नयाँ नयाँ उमङ्ग, हौसला, नयाँ नयाँ विचारका साथ हामी अगाडि बढिरहँदा तपाईँका दैनिक जीवनहरूमा के के समस्या, थुप्रै समस्याको चाङ, आँधी, बेरी र बाढी पहिरो आइरहेको छ भन्ने हामीलाई कमेन्टमा लेख्न सक्नुहुन्छ। हामी तपाईँका समस्याको समाधान गर्न सही निकास र निचोड पनि हामी तपाईँलाई दिने कोसिस गर्नेछौँ। र यता झापाको शिवस्ताक्षीको झिलझिलेमा चाहिँ आज मेयर कप फुटबल खेलको फाइनल खेल रहेको छ भने हामी चाहिँ शिवस्ताक्षी नगरपालिका वार्ड नम्बर 7 मा जाने तयारीमा लागेका छौँ। हाम्रा सञ्चारकर्मी नयाँ खबर अनलाइन टिभीका सञ्चालक कुमार गौतमको पर्खाइमा बसेका छौँ यति बेला, जहाँ केही महिना अगाडि आगलागी भएको थियो। आगलागी भएको क्षेत्रमा 100 वर्ष पुग्न लागेकी बुढी आमाको समस्यालाई हामी मनकारी दाताबाट प्राप्त भएको रकम र हामी पनि सहयोग गर्नका लागि त्यतातर्फ जाने तयारी गरिरहेका छौँ र जनताका समस्याहरू हामी यत्रतत्र देखिरहेका छौँ। सम्बन्धित निकायको खबरदारी आजको कार्यक्रम हाम्रो सडकले गर्नेछ। सबैजनाले भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला र च्यानलमा सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। सताक्षी दर्शन र नारायण शिवकोटी आज जनताका विभिन्न समस्यामा अहोरात्र रूपमा लागिरहेको छ, निस्वार्थ भावले लागिरहेको छ। यसमा कुनै पनि टिक्का टिप्पणी छैन। यहाँ देख्न सक्नुहुन्छ सबै दौडिरहँदा धुलो चाहिँ उडिरहेको छ। उडिरहेको धुलोलाई छेक्नका लागि आँखामा चाहिँ हरेक व्यक्तिले चस्माको प्रयोग गर्न आवश्यक रहेको छ। यहाँ देख्न सक्छौँ सगरमाथा यातायात दौडिरहँदा सडकको धुलो चाहिँ एकदमै उडिरहेको अवस्था रहेको छ। र अब म तपाईँलाई पश्चिम बस स्ट्यान्डतर्फ लिएर जानेछु।
ल जाउँ। र हामी पश्चिम बस स्ट्यान्डतर्फ गइरहेका छौँ। यति बेला हाम्रा सञ्चारकर्मी मित्र कुमार गौतम आइसक्नु भएको छ सवारी साधन मोटरसाइकल लिएर भने हामी पश्चिम बस स्ट्यान्डतर्फ जाँदैछौँ। हाम्रो अगाडि अगाडि देख्न सक्नुहुन्छ प्रदेश नम्बर 1101, प्रदेश नम्बर 102001 ख 8186 नम्बरको सवारी जाँदैछ धुलो उडाउँदै। धुलो ती सवारी कुदेको कारणले उडेको हो। यहाँ देख्न सक्नुहुन्छ पश्चिम बस स्ट्यान्डको हालत पनि यस्तो छ। हस्त जनताका विभिन्न समस्या र मुद्दा बाहिर निकाल्दै खोतल्दै उधिँदै हामी जनतातर्फ उत्तरदायित्व वहन गर्दै जनताका विभिन्न समस्या समाधान गर्न सम्बन्धित निकायलाई खबरदार गर्दै आगामी अङ्कका हाम्रो सडकमा विभिन्न गतिविधिहरू लिएर आउने बाचा गर्दै आजको कार्यक्रम हाम्रो सडकको यो गतिविधिबाट तपाईँहरू माझबाट छुट्टिएर जाने मन नहुँदा पनि समयले हामीलाई बिदाएका सङ्गतिहरू गरिरहेको छ। नयाँ वर्षको सबैलाई शुभकामना र सबैजनाले हाम्रो च्यानलमा सब्सक्राइब गर्नुहोला। सताक्षी दर्शन र नारायण सुवेदी आज जनताका विभिन्न समस्या मुद्दा लिएर अगाडि बढिरहेको छ।